के दिदी?
के
ए, अनि तल पनि पहिरो छ, माथि पनि पहिरो छ, यस्तो डरलाग्दो ठाउँमा अहिले बसिराख्नु भएको छ तपाईँ।
आजभोलि त गाउँतिर जान्छौँ, त्यही गोठले गर्न आउँछौँ।
हजुर, यो पहिरो जाँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी यही ठाउँमा उता माथि घरमा सुत्थ्यौँ।
ए, कति बेला थाहा पाउनुभयो यहाँ पहिरो गएको?
खै पहिरो त 4 बजीतिर हो कि निन्द्रा 1 बजे बाज निदाएको थिइनँ।
4 बजीतिर हो पहिरो गएको।
ए
1 बजे बाज उपर पानी आएको, त्यहाँपछि 4 बजीतिर आमा छोरा गएको कि यहाँ बल हेर्न जाँदा त्यस्तो टोइलेटै नै त्यो बारी त्यस्तो त्यस्तै थियो।
ए
त्यहाँ फेरि यो त्यत्तिकै देख्यो। त्यहाँपछि पल्लो गाउँ गएर आएर गोठले गर्न आउँदा त्यहाँ देखेको फेरि त्यो तल त्यो बारीको छेउबाट हेर्न आउँदा।
ए यो देखेपछि अनि त्यसपछि भाग्नुभयो?
त्यहाँपछि उतै गाउँतिरै बसिन्छ।
ए, यो त यता त्यति बेला तपाईँ भाग्दाखेरि त यता पनि पहिरो उता पनि पहिरो थियो, कसरी कहाँसम्म पुग्नुभयो? कहाँ गएर के अरे आफ्नो पसिना पुछ्नुभयो?
हामी माथिल्लो गाउँ गयो, त्यहाँ फेरि यहाँ पछि भिड भएर गोठले गर्न आइयो।
ए
त्यहाँबाट फेरि गाउँतिर जाने भनेर भनेको सबैले त्यहाँबाट गाउँतिर बस्यो। त्यहाँबाट अर्को दिन आइएन त, त्यहाँबाट अर्को केटा मान्छेहरूले बाटो बनाएर त्यहाँबाट बल्ल 3 दिनको दिनबाट आइआएको कि यहाँ गोठले गर्न। 2 दिन आइयो, हिजो आइयो, अस्ति आइयो, आज आइयो, 3 दिन आइयो।
ए हजुर, के के छ तपाईँको यहाँ? यहीँ पकाएर खाने गर्नुहुन्छ? यहीँ पकाएर खानुहुन्छ?
यहीँ पकाएर खान्छौँ।
अनि कति बेला जानुहुन्छ माथितिर निक्लेर शिविरमा?
अस्ति 2 बजे गयो, हिजो 3 बजे गयो, आज अनि त्यस्तै 2-3 बजीतिर गयो।
ए डर लाग्छ लाग्दैन यहाँ बस्दा? फेरि पानी आयो भने के हुने होला भन्ने त्यस्तो लाग्छ?
डर लाग्छ नि, हिजो खाना खाएको उता पिँढिया बसेर खाएको, भित्र डर लागेर त्यो पकाएर यही चाहिँ जाला लाग्यो कि इँटा त त्यस्तै हो, यही चाहिँ जाला
अनि यहाँको सामानहरू सबै लिएर जानुपर्छ माथि?
नै लगेन, त्यही कपडाहरू फेर्ने मात्र लगेको, सबै यही घरभित्र राख्या, यो घर ढान्छ कि भनेर यति।
त्यो घर पनि तपाईँकै हो?
हाम्रै हो।
ए, कतिजना हुनुहुन्छ परिवारमा?
यहाँ भर्खर त 5 जना छन् करे, अन्त अन्त छन् काठमाडौँ।
अहिले यहाँ आमा छोरा मात्र हो क्या?
तपाईँको नाम के दिदी?
सासू ससुरा 3टा उता माथि छन्।
मेरो नाम टिकिसरा हो।
ए हजुर, के पकाउनु थाल्नु भएको छ भित्र?
सब्जी पकाएको।
ए यहीँ खाने हो आज?
आज यहीँ खाने हो, घर आएपछि घरै खाएर जाने हो नि।
हामी दुई बहिनी उताबाट
ए ए त्यस्तो लागेको? शिविरमा पनि खानु भएको छ?
हजुर, उहीँ।
यहाँ खाने र शिविरमा खाने के फरक पर्छ दिदी?
खै ठिकै भए हामीलाई त उस्तै बरे भोकै बस्न पर्छ।
हो, किन त्यस्तो हुन्छ?
खै नपुगेर के नपुग्दा घरि त बस्न पर्यो नि त।
नपुगेर? ए तपाईँ के के क्षति भएको छ? कुन घर हो?
मेरो घर यहीँ पल्तिर हो, कोनाको घर।
क्षति भएको हो कि जोखिम छ भनेर बस्नु भएको छैन?
क्षति त्यही उतो तलतिर 12 मासतिर पहिरो आहा, त्यहीले नबसेको के।
ए ए ए ए अनि कति बेला निक्लिनुहुन्छ?
हामी त बिहानको 4 बजे थाहा पाएको गरे, 5 बजीतिर हिँडेको। मैले त मानेको थिइनँ, छोराछोरीले उतो बस्ने हिँड आमा हिँड भनेर लगेको।
ए अनि मान्नु त पऱ्यो नि, यस्तो जोखिम छ भने त तल पनि माथि पनि मान्छे मरिरहेछन् होइन त?
हजुर हजुर।
अनि यस्तो रिक्समा तपाईँ अरू बेला घाँसपात गर्न अनि घर जान्छु एक फेर यसो पकाउँछु भन्ने बेला पानी आएर दुर्घटना भयो भने?
खै हामी त त्यति घाँस पात्ने गरिन्न, छोडिदिएर हिँडिदिएको, जता जाओस् जाओस् भनेर छाडा छोडिदिएको के।
ए के के छन् घरमा?
घरमा गोरुहरू छ, एक हलो गोरु टार एउटा ऊ छ भैँसी छ, त्यति हो।
ए को को हुनुहुन्छ घरमा?
घरमा हामी 3 आमा छोराछोरी मात्रै छौँ।
ए श्रीमान?
ऊ इन्डियामा छन्।
ए ए यहाँको बारेमा जानकारी गराउनु भएको छ?
हजुर।
के भन्नुहुन्छ त विदेशबाट?
के सारा अब आउँछन्, आज आइपुग्छन्।
विदेश होइन इन्डिया अब आउने होला, आज आइपुग्नुहुन्छ कि
ए
हामी त उता अस्लिया गाविस बस्यौँ कर
भोलि।
ए तपाईँहरू कहाँ राममामीमा जानुभएको छ?
बाटो नभए।
हामी दुई बहिनी हो कि, हामी जान नसकेर म उहाँ जान सकिनँ, ऊ यो हो यहाँ आउनु सकिनँ, आज भेट्यो कि बल्ल हो उता माथि माथि मैले फोन
हजुर। बल्ल बल्ल निकलेर गएको जाँदाखेरि त
उहाँको उतै पल्तिर जानुभयो, यहाँको पनि माथि जानुभयो क्या, त्यसरी छुट्टिनु भयो यहीँ वल्टो
गर्दा यता यता हामी त
यो खोला तर्न नसकेर, यो खोला
पल्टो।
यिनीको घरतिर बस्न लागेको।
तर्न सक्नु भएन उहाँहरूले, यही लेदो।
खोला तर्न सकिने यही हो।
त्यसपछि उहाँहरू फ्याक्सन हुनुभयो कि आफ्नो आफ्नो तरिकाले फ्याक्सन हुनु।
हामी यो सत्यवती गाउँपालिका वार्ड नम्बर 3 को सिंहनिका र यहाँको बजादी टोलको रिपोर्टिङमा हामी पनि आफू रिक्स मोलेर हिजोदेखि रिपोर्टिङ गरिराखेका छौँ। हामीसँग थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ। हामीलाई पनि यो कुरा गर्व छ कि गुल्मी जिल्लाबाट यहाँका अन्यत्र क्षेत्रबाट चाहिँ यो रिक्स मोलेर चाहिँ रिपोर्टिङ गर्न आउने र यो भेटघाट गर्न आउने यहाँका दिदीबहिनीहरूसँग दाजुभाइसँग आउने तपाईँहरू पहिलो भन्दाखेरि नै हामीलाई चाहिँ खुसी लागिरहेको छ। हामी पनि डरै डरमा दुग्री दुग्री रिपोर्टिङ गरिराखेका छौँ। हामीलाई केही युवा साथीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। तपाईँको नाम?
प्रकाश विश्वकर्मा।
हजुर प्रकाशजी, यस्तो हेर्नु न जोखिम छ होइन त, तपाईँ त युवा पनि हुनुहुन्छ, यस्तो रिस्क मोलेर चाहिँ आउँदाखेरि फेरि दुर्घटना हुने सम्भावना कति हुन्छ?
हजुर हजुर। यो हामीलाई चाहिँ एकदमै मानेकै छौँ दुर्घटना हुने है। म त रुन मन लाग्छ यो गाउँ छोडेर आफ्नो म जन्मेको ठाउँ हो। म त्यति बेला पनि बहुत रोएँ। मेरो बुवा आमाले भन्नु भएन जान, म जाने रोएपछि मेरो बुवा आमालाई जान भन्नुभयो।
ए
अनि पनि म रुन त
होइन ठिक छ। तपाईँ जतिको यङ मान्छे चाहिँ रुनुभयो भने तपाईँको आमा तपाईँसँग आश गरिराखेको अरू के गर्नु होला? त्यही भएर धैर्य हुनु पऱ्यो होइन त, धैर्य हुनु।
होइन, म त यो होइन यस्तो मन थाम्न सकिन्छ हेर्नुहोस्।
हामीलाई यत्रो क्षति बताउँदै हिँडिराख्नु भएको छ, मन सम्हालेर कुरा गरौँ न एकछिन है।
हजुर
हजुर
होइन, म यस्तो गाह्रो लाग्छ सर। यो अब म बयानै गर्न सक्दिनँ।
हजुर हजुर
आफ्नो जन्मभूमि ठाउँ हो, म यो बयान गरेर गाह्रो लाग्छ एकदम हेर्नुहोस् सर।
हजुर हजुर। अनि कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरूको?
मेरो परिवार 6 जनाको छ सर।
अहिले कहाँ राख्नु भएको छ उहाँहरूलाई?
मेरो धर्मपुर माविमा छ हेर्नुहोस्।
हजुर हजुर।
अब बुवा मम्मी सबै उति हुनुहुन्छ, अनि मेरो फ्यामिली उति हो।
ए अँ, तर तपाईँ चाहिँ उद्धारमा खटिराख्नु भएको छ।
हजुर, म उद्धारमा एकदमै लागेको परिरहेको छु, तर मन एकदम बाँधेर तयार गरेको छु सर।
ए ए
कसैले मलाई यस्तो आकाशमा सोध्यो भने म रोएर यस्तो जवाब दिएको छु।
ए ए ए यो ठाउँ पहिला यस्तो होइन त है?
हजुर नै होइन सर, म जान्ने भएबाट म यस्तो देखेको छैन सर। अनि मेरो बुवा हजुरबुवा पनि भन्नुभयो, लगभग 91 वर्ष हुनुभयो हजुरबुवा, उहाँले पनि यस्तो आएको थिएन भन्ने उहाँको जानकारी दिनुभयो। मलाई बहुत दुःख लाग्छ हजुर।
ए ए ल ठिक छ। अब यहाँ बस्न सकिन्छ भन्ने त तपाईँलाई पनि छैन, अरूलाई पनि छैन होइन त?
छैन सर, म त कसैलाई पनि यहाँ सकभर नबसौँ भन्ने तयारीमा छु अहिले त हेर्नुहोस्।
ए हजुर
तर हाम्रो जन्मभूमि हो, अब धेरै दुःख लाग्छ सर, यस्तै छ।
हजुर। माथि शिविरमा कसरी व्यवस्थापन भइराखेको तपाईँलाई, तपाईँ आफूले कसरी महसुस गर्नुभएको छ?
यसो सर, हामी त अब बिहान उहाँदेखि हिँड्छौँ है, अब घरको आउनुपर्छ, काम गर्नुपर्छ, उद्धार पनि अब युवा हुनाको कारणले गर्दा युवाहरूमा अब जानुपर्छ, उद्धारको लागि नै हिँड्छौँ होइन। धेरै कामहरू गरेका छौँ, तर अब के गर्ने सर, यस्तै छ हेर्नुहोस्। हाम्रो दुःख लाग्छ यही हो।
हस् हस्।
हाम्रो किनकि सरकारले केही मर्म बुझिदियोस् भन्ने हामीलाई लाग्छ यो, किनकि गाउँै गएको छ हेर्नुहोस्।
तत्काल के गरिदिएला जस्तो लाग्छ?
हामीलाई त तत्कालको त अब गाँस बाँस कपास दिए हामीलाई यति पुग्छ जस्तो लाग्छ क्या हामीलाई, अरू यहाँ केही हामीलाई चाहिँदैन जस्तो लाग्छ हेर्नुहोस्।
हजुर हजुर हजुर।
यही हो हजुर।
ठिक छ। भनेपछि अझै पनि बादल लाग्दा पानी आउँदा चाहिँ
हामी चाहिँ हेर्नुहोस् बादल लाग्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि आफ्नो जन्म घर हो, मलाई त अब जान यहीँ मर्छु जस्तो लाग्छ, तर मेरो फ्यामिलीले भन्छ छिटो आइज भन्ने हुन्छ।
ए ए मन नमानी नमानी पनि सम्हालिनु पर्नेछ।
हजुर यस्तै छ। अनि अब बाध्यता, हजुर बाध्यताले जानुपर्ने भएको छ हेर्नुहोस्, यस्तै धन्यवाद तपाईँको न्युजलाई।
हस् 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 प्रकाशजी है, हस् हस्। ठाउँमा यहाँका जनप्रतिनिधिहरूको आँखामा पनि आँसु देखिराखेको छु, थुप्रै परिवारहरूसँग पनि आँखामा आँसु देखिराखेको छु, तर सम्हालेर यो विपदलाई चाहिँ सामना गर्नुपर्ने भन्दा अर्को विकल्प चाहिँ मैले यहाँ देखिराखेको छैन। मेरो आफ्नो यो पत्रकारिताको 11-12 वर्षको अनुभवमा पनि मैले यस्तो विपदसँग कहिले पनि रिपोर्टिङ गरेको छैन र यस्तो विभत्स ठाउँ मैले तमघासबाट यो ठुलो लुम्पेकमा चाहिँ पहिरो गयो अरे भन्दा मेरो कल्पनाले जे सोचेको थियो त्यो 1000 गुणा चाहिँ बढी यहाँ चाहिँ यस्तो क्षति भएको देखिराखेको छु। मैले पनि आफू पनि सम्हालेर यो रिपोर्टिङ गर्ने क्रममा हामी यहाँनिर जुटिराखेका छौँ। निरन्तर हामी हिजोदेखि यहाँका विभिन्न सरकारवाला, यहाँका आमा दिदीबहिनीहरू, यहाँका दाजुभाइहरूसँग हामी कुराकानी गरिराखेका छौँ। राज्यसँग पनि हामीले आफ्नो मिडियाको तर्फबाट भूमिका निर्वाह गरिराखेका छौँ। यहाँ छिटोभन्दा छिटो यहाँका जो जोखिममा परेका परिवारहरू हुन्छ उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नु राज्यको कर्तव्य।